सिद्धार्थ गौतम यदि सन्यासी नभएको भए उनी एक महान सम्राट हुन्थे। आफ्नो तरबारले उनले पुरै एसिया जित्थे र चक्रवर्ती राजा बन्थे। आज उनलाई लाइट अफ एसिया नभएर लर्ड अफ एसिया भनिन्थ्यो। आजभन्दा 2600 वर्ष पहिला धरतीमा कलियुगले चरम सीमा लिएको थियो। हत्या हिंसा सामान्य काम भइसकेको थियो। पृथ्वीका मानिस जातभातका विषयमा विभाजित थिए। जातको कारणले समाजमा अन्याय र अत्याचार बढिरहेको थियो। महिला हिंसा पनि चरम सीमामा पुगिसकेको थियो। महिलालाई उनीहरूले चाहे जस्तो काम गर्न दिइन्नथ्यो। धरतीमा अशान्ति र पापले ठूलो रूप लिएको थियो। यसरी अशान्ति र पापलाई नाश गरेर शान्ति र धर्मको स्थापना गर्न विष्णु भगवानले आफ्नो नवौं अवतार लिनुहुन्छ, जसलाई हामीले गौतम बुद्ध भनेर चिन्छौँ। गौतम बुद्धको जन्म कपिलवस्तुमा राजा शुद्धोधन र रानी महामायाको कोखबाट भएको थियो। त्यति बेला बच्चा जन्मेको केही समयसम्म बुबाले आफ्नो बच्चालाई हेर्न नहुने चलन थियो। यसै कारणले रानी महामाया कपिलवस्तुबाट आफ्नो माइत देवदह जाँदै थिइन् र लुम्बिनी पुग्दा बीच बाटोमै गौतम बुद्धको जन्म भयो। भनिन्छ गौतम बुद्ध जन्मिएपछि लगत्तै 7 पाइला हिँड्नुभएको थियो र ठिक 7 दिनपछि रानी महामायाको मृत्यु भयो। पछि नामाकरण गर्दा उहाँको नाम सिद्धार्थ राखियो र सिद्धार्थको लालनपालन उनकी अर्की आमा रानी प्रजापतिले गरेकी थिइन्। सिद्धार्थ गौतम जन्मेको केही दिनपछि राजा शुद्धोधनले ऋषिमुनिहरूको बैठक बोलाए। सबैले सिद्धार्थको कुण्डली हेरे र राजालाई सिद्धार्थको दुईवटा योग भएको कुरा सुनाए। सिद्धार्थ ठुलो भएपछि महान व्यक्ति बन्नेछन्। उनी या त चक्रवर्ती सम्राट बन्नेछन् या त सन्यासी बन्नेछन्। यदि उनी राजा बने भने उनले आफ्नो तरबारको माध्यमबाट युद्ध गरेर पुरै संसारमा राज गर्नेछन् र यदि उनी सन्यासी बने भने उनले संसारमा धर्मको स्थापना गर्नेछन् र बुद्ध बन्नेछन्। त्यति बेला असित नाम गरेका मुनिले सबैलाई चुनौती दिँदै सिद्धार्थको दुईवटा योग होइन एउटै योग छ भने। सिद्धार्थ ठुलो भएपछि सन्यासी नै बन्नेछन्। उनलाई दरबारको मोहमाया र धन सम्पत्तिको सुखले बाँधेर राख्न सक्ने छैन। उनले संसारमा धर्म र शान्तिको स्थापना गर्नेछन् र उनी बुद्ध नै बन्नेछन् भने। यस कुराले राजा शुद्धोधन चिन्तित थिए। उनलाई सिद्धार्थ ठुलो भएपछि सन्यासी भएर भिक्षा मागेको हेर्न मन थिएन, जबकि उनी एउटा महान राजा भएको हेर्न मन थियो। त्यसैले सिद्धार्थलाई दरबारबाट बाहिर जान प्रतिबन्ध लगाइयो र सबै किसिमका सुख सुविधा दरबारभित्रै दिइयो। उनलाई दुःख र वैराग्यबाट धेरै टाढा राखियो। उनलाई ठुलो हुँदासम्म पनि मानिस बुढो हुन्छ, रोग लाग्छ र जीवनमा दुःख हुन्छ भन्ने सामान्य विषयको ज्ञान पनि थिएन, किनकि उनलाई यीबाट टाढा राखिएको थियो र दरबारको भोगविलासमै उनी हुर्केका थिए। उनी सानैबाट नम्र किसिमका व्यक्ति थिए। करुणा र दया उनमा भरिएको थियो। उनले पशुपन्छी र सबै मानिसलाई बराबर माया गर्थे। उनको 16 वर्षको उमेरमा यशोधरासँग विवाह भयो र केही समयपछि उनको छोराको जन्म भयो, जसको नाम राहुल राखियो। एक दिन सिद्धार्थलाई दरबारबाट बाहिर गएर आफ्नो सबै राज्य हेर्न इच्छा लाग्यो। उनलाई दरबारबाट बाहिर जान प्रतिबन्ध लगाइएको थियो। आफ्नो बुबा राजा शुद्धोधनसँग निकै जिद्दी गरेपछि उनले दरबार बाहिर जाने अनुमति पाए। दरबारबाट बाहिर निस्केर घुम्ने क्रममा उनी जीवनका अनेक रूपहरूसँग एकैपटक परिचित भए। उनले बुढो मानिस देखे, उनले रोगी देखे, दुःख, चिन्ता र गरिबी देखे। यी कुराहरू उनले आफ्नो जीवनमा कहिले देखेका थिएनन्। सुख र भोगविलास बाहेक पनि जीवनमा अरू धेरै कुरा हुने रहेछन्। उनको मनमा विभिन्न प्रश्नहरू उठ्यो। मानिस बुढो किन हुन्छ? मानिस दुःखी किन छ? रोग किन लाग्छ? कसैलाई सुखै सुख छ भने कसैलाई दुःख मात्र किन छ? दुःख किन हुन्छ? यस्ता प्रश्नले उनलाई पीडा दिन थाल्यो। दरबारमा फर्किँदै गर्दा सिद्धार्थको भेट एउटा सन्यासीसँग भयो। उनी सन्यासीबाट धेरै प्रभावित भए। सन्यासीले आफू सबै सांसारिक कर्म र बन्धनबाट मुक्त भएको र सुख दुःखको चक्रबाट माथि उठेको कुरा सुनाए। दरबारमा फर्किसकेपछि सिद्धार्थको मनमा धेरै प्रश्नहरू उठ्न थाल्यो र यी प्रश्नहरूले उनलाई पीडा दिन थाल्यो। पछि पीडा बढेर सहन नसक्ने भएपछि उनले सांसारिक सुख दुःखलाई त्याग गरेर सन्यासी बन्ने निर्णय गरे र 29 वर्षको उमेरमा उनी घरबाट भागेर ज्ञानको खोजीमा निस्के। सिद्धार्थ घरबाट निस्केपछि उनी आलार कलाम भन्ने ऋषिकोमा पुगे। उनले ऋषिलाई गुरु बनाई धेरै कुराको ज्ञान लिए। उनले मुखमा पानी राखेर दिनभरि मौन बस्न सिके, ध्यान र तपस्या गर्न सिके। त्यसपछि उनले त्यहाँ आफ्नो 5 जना साथीहरू बनाई ध्यान गर्न निस्के। सिद्धार्थ र उनका साथीहरूले अन्न र जल सबै त्यागेर 5 वर्षसम्म ठुलो ध्यान गरे।
अन्न र पानी केही पनि नखाइकन ध्यान गर्दा उनीहरूको शरीरले निकै कष्ट पायो। सिद्धार्थ युवा अवस्थामा भए पनि उनी निकै बुढो देखिन थाले। उनको शरीरको हड्डी बाहिर देखिन थाल्यो र शरीरमा छाला र हड्डी बाहेक केही पनि बाँकी रहेन। यसरी ध्यान गरेको 5 वर्ष बितिसक्दा पनि उनले केही प्राप्त गर्न सकेनन् र असफल भए। एक दिन सिद्धार्थको अवस्था देखेर दया गरी सुजाता भन्ने केटीले उनलाई खीर खान दिइन्। सिद्धार्थले त्यो खीर खाए। खीर खाएको देखेर उनका साथीहरू उनीसँग रिसाए। यतिका वर्षसम्म उनीहरूले केही पनि खाएका थिएनन्। सिद्धार्थले अन्न खाएर ज्ञान प्राप्तिको बाटो त्यागेको र पथभ्रष्ट भएको भनी उनका साथीहरूले उनलाई एक्लै छोडेर गए। तर खीर खाएपछि र साथीहरूले छोडेर गएपछि उनले ज्ञान प्राप्तिको नयाँ उपाय निकाले। यो उपाय थियो मध्यम मार्गको। मध्यम मार्ग भनेको केही कुरा पनि अति नगर्ने अथवा धेरै नगर्ने। जस्तै शरीरलाई आवश्यक परेको अन्न र पानी खाने, तर धेरै पनि नखाने र थोरै पनि नखाने। आवश्यक परेमा बोल्ने, तर धेरै पनि नबोल्ने र कम पनि नबोल्ने। त्यसपछि सिद्धार्थ एउटा पिपलको रुखमुनि ध्यान गर्न बसे र ज्ञान नपाएसम्म त्यहाँबाट नउठ्ने सङ्कल्प लिए। ध्यानमा बसेको एक वर्षमै उनले ज्ञान प्राप्त गरे। उनले आफ्नो जीवन बदलिएको महसुस गरे। यसरी उनी सामान्य मानिस सिद्धार्थबाट बुद्ध बने, जसलाई आज संसारमा गौतम बुद्ध भनेर चिनिन्छ। उनले पहिला आफूलाई छोडेर गएका 5 जना साथीहरूलाई ज्ञान दिए। त्यसपछि उनीसँग अरू शिष्यहरू पनि जोडिँदै गए। उनले ज्ञान दिँदा महिला, पुरुष या जात जातिमा भेदभाव गर्दैनथे र बिस्तारै उनको ज्ञान फैलिँदै गयो। उनी आफै घुमेर मानिसलाई ज्ञान दिन थाले। मानिसहरूले पनि उनमा निकै सद्भाव राख्न थाले। समाजमा पाप, अन्याय, हिंसा, भेदभावलाई हटाएर ज्ञानको ज्योति बाँडेर उनले समाजमा धर्म र शान्तिको स्थापना गरे र 80 वर्षको उमेरमा उनी सधैँको लागि समाधिमा गए। साथीहरू, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? आज हामीले विष्णु भगवानको नवौं अवतार भगवान बुद्धको विषयमा चर्चा गर्यौं। अर्को भिडियोमा हामीले विष्णु भगवानको दशौं अवतार कल्कीको बारेमा चर्चा गर्नेछौँ। भिडियो नछुटाई हेर्नुहोला र मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोला।